हाम्रो घर अब अर्को बनाउनलाई सेम स्टाइलमा भत्काउन सुरु। कति वर्ष आमा चाहिँ कति वर्ष भयो?
यो 32 वर्ष हो।
32 वर्ष। अलिक बढी होला हौ।
होइन,
होइन, यो खम्बा त त्योभन्दा अगाडिको नि 50 वर्षभन्दा बढी भइसक्यो होला।
खम्बा त कतिको हो कति नै।
अनि यो घर बनाएको पो 32 वर्ष भयो त, अरू त पहिलाको घरको।
पहिले यता थियो, त्यहाँदेखि त त्यो पहिले गाडेको खम्बा यिनीहरू।
हजुर, अनि त
पहिलेको झोडाको खम्बाहरूलाई।
अन्त 50 वर्षभन्दा पनि बढी भइसक्यो नि।
अलिक साइडतिर राखिदिनु न भन्नु।
अब नयाँ बनाउने हामी घर, त्यही भएर भत्काउन लागेको। यहाँ चाहिँ मैले इस्कुस बसाइरहेको छु डल्ला डल्ला बनाएर। अब हामीले यो चुल्हा पनि धामी नछुङ आइसक्नु भइसक्यो। उहाँले विधिवत गरेर यो चुल्हा उखालिदिनुहुन्छ। अनि यसमा एकदम चोखो ठाउँमा राख्नुपर्छ यसलाई। अनि त्यस पछाडि चाहिँ अरू काम सुरु हुन्छ।
ठडौ ठडौ राख।
सामानहरू झार्दै हामी
कहाँ सकेको छैन पछाडि।
ए रोटी पोल्दा तातो हुन्छ भनेर आगो छेक्ने हो। पाक्यो कि होइन, पाक्नु पर्ने। अब त इस्कुस पाक्न लागेछ। अब त यो इस्कुसको जरा पोलेर खानु कस्तो मिठो हुन्छ, पोलेर खानु भएको छ। म चाहिँ पोल्छु है यसलाई टक्क चट्ट लाएर यहाँनिर दाउरामा कोइला यहाँ छेउछेउमा बुब्रोमा धेरै पर पनि लाउनु हुँदैन, फेरि डढी जान्छ। यसरी दामीको मिठो हुन्छ नि। किचनमा काम गरेर इस्कुस पोलेर खाने, इस्कुसको जरा अब चाहिँ निकाल्ने। ओहो, यो चाहिँ पाकेको होइन भनेर निकालेको, पाकेछ। हुन्छ। यता चाहिँ पहाडबाट ल्याएको इस्कुसहरू पाउने रहेछ क्या मजाले। हातले निकाल्नु पऱ्यो। पाएको अब चाहिँ दिने आमालाई, अरूलाई। अरूको खाजा उता पाकिसक्यो, माइली बहिनीले बनाइसक्नु भइसक्यो। ल माइली बहिनीले चाहिँ खाजा पकाएर पनि खेतालालाई गर्नुभयो, दिनुहुँदैछ खेतालालाई। खेताला होइन, यहाँ मिस्त्री, मिस्त्री।
मिस्त्रीहरू भन्नु। खेताला।
यहाँ हाम्रो फुपू र आमा चाहिँ इस्कुस खानुहुँदैछ।
यहाँ ए पाकेछ फुटो, पक्को फुटो।
पाकेछ फुपै दामीले पक्कै। त्यो उसमा चाहिँ पहाडकोहरू ल्याउँदो रहेछ नि त्यो रामपुर बजारमा चाहिँ, मासतिरदेखि।
यति। माथिबाट।
त्यतादेखि झार्दो रहेछ क्या। आजसम्म मात्रै होला यहाँ हामीले पकाउने, भोलिदेखि त तलतिर कतातिर घर नबनिन सकिन्जेल।
भोलिदेखि।
ल चाम्रे खाजा रेडी। भाइहरू खानुहुँदैछ त्यहाँबाट, मिस्त्री भाइहरू। अब यहाँ इस्कुस त धुवा सुठुनी पनि पोलेको।
उधिन्छ खालि खुट्टा मौरिन्छ।
रुए पनि त्योसँग मजाले पस्ताएको छ नि।
म उठ्छ नि त फेरि फास्सै खोलिदिने फेरि,
यो भयो होला कि आमाजी?
फास्सै खोलिदिएँ मैले अनि।
लु लु खानु खानु त त त।
खाऊ है सबैले।
म त सुठुनी त नखाने,
मन पर्दैन।
सुठुनी नखाने भनेको।
ल सबै घर भत्काइसक्यो त, तक्ता निकालेपछि त यस्तो।
12 11 बस्छ भनौँ न। अब 12 फुटे बिम 11 फुटको बस्छ।
ए यो त
11 भने यो अहिले चाहिँ 8 फुट छ। 8 भने 11 त लगभग यतै आउला, यतिसम्म आउला। 8, 9, 10, 11 यता यतै आउँछ।
ल त अब यो चाहिँ के भने त्यो भयो कि एउटै कोठामा खाट र टेबल।
हेलो गाइस भन्नु अरे। ओ बाबु हेलो गाइस,
भोलि पर्सि
हेर यो तक्ता अहिले किन्नु पर्यो भने त भाइ यो त नि कति पर्छ होला। आमामा सखुवाको एकदम
8 फुटे पोल राखेको। भोलि पर्सि यस्तो कोठा 4 कोठा बनाउँदा 8 फुट त कति।
खम्बाहरू कति लामो लामो छ। आइज ल ल ल, चरा बाख्राहरू यहाँ चरिरहेछ। हाम्रो माथिल्लो घर, माथितिर घरहरू, उतातिरको घरहरू। ल हाम्रो घर त यस्तो भइसक्यो। आमामा अब यसको स्वरूप कस्तो आउने हो हामी बिस्तारै हेर्दै जानेछौँ। तर भने म हुँदिनँ, म चाहिँ भोलि जानुपर्ने केटाकेटीको स्कुलले गर्दा। बिस्तारै बिस्तारै अपडेट हुँदै गर्छ यहाँको पनि। मेरो सानोको कपाल यस्तो छ। अब यहाँ हेर न गाईहरू, बुवा नु नि आइज। म त यिनीहरूको छेउमा जान पनि डर लाग्छ। हाम्रो घर त त्यस्तो भइसक्यो छोरा हेर। ठेकी, पुरानो ठेकी, कति वर्ष अगाडिको ठेकी हाम्रो हेर। यो त झन् यस्तो भइसकेपछि नचलाएपछि यस्तो हुने नि। हेर काठको यस्तो भइसक्यो। यो त झन् ठुलो थिएछ। गोपी, हामी त यहाँ फुपूको घरमा आएर यो खाँदैछौँ। यहाँनिर सङ्गीताले फेरि सिकुटी काट्दैछ है। के भन्दैछ यहाँ? ए हामी सबै उस्तै हो हजुर, उस्तै हो। यस्तो यो छाली, ओहो हाम्रो फुपूहरूको चुल्हा यहाँनिर ठक्क होटल गर्नलाई। अहिले चाहिँ बजार छैन है, बिहान चाहिँ पुरै पकाइराखेको हुन्छ। दामी लाग्छ मलाई। तर यो सिकुटी राख्ने भाँडा, सिकुटी राख्ने भाँडा,
आउनुहुन्छ।
मामु 3:30 भइसक्यो त।
3:30 भयो।
सिकुटी राख्ने भाँडा। ज्वाइँ
मामु 3:30 भइसक्यो।
नाति
मामु 3:30।
भैँसी बुइ
हाम्रो सबै यो लसुनहरू।
हेर्छ त यत्रो आँखाले। ओइ आमा लसुनहरू कम त फलाउनु भएको रहेन रहेछ। अनि ऊ त्यहाँको चाहिँ है, त्यहाँको चाहिँ
हजुर, त्यहाँ पनि छ हाम्रो भाउजूहरूलाई पनि दिएको आलु रोप्नु। म धनियाँ लिनु आएको थिएँ, खासमा जानु
आमामा धनियाँ त के साह्रो लगलग हौ।
लानु हुने हो लानु। अहिले त्यहाँनिर चाहिँ पाडाले खाइदिएर त्यहाँ बारभन्दा बाहिर चाहिँ आलु त्यता छरेको पछि खानु
कहाँको? यो बारी पनि हो है लिइसकेको?
लिएको छैन यो त निजमा
ए लिए पनि हुने हौ, फराकिलो हुन्थ्यो राँगा भैँसीलाई पनि।
त्यसको लागि त लिएको नि।
यहाँ दुईवटा, यहाँ दुईवटा, तिनवटा, त्यहाँ पनि रहेछ।
ओइ हान्छ क्या अहिले त आउनु खोज्छ त।
यो त बिहाउने रहेछ।
हामी अगाडि नै के झुकाउँदैछ सानीलाई?
म त खान्न नामु कहिले, म त कसम खाएर नि म खान्न भनेको
यहाँ सानी ढल्नु लागिसक्यो यहाँ के भन्छ मलाई जहिले। त्यो दुईजना उभो त आमामा हामीभन्दा अग्लो भइसक्यो दुईजना उभो त।
हौ, म त खान्न, त्यो पनि त छैन। नामु त कस्तो अर्को छ नि,
आमामा ल
हुन्छ मामु सबले।
आमामा जोन जत्रो छ हौ,
ल
बाई बाई सानी।
ल ए जिना सपना सङ्गीता बिन्ते हेर ल यहाँ कति राम्रो आएर
जोन यत्रो त छ नि।
मामु।
ल गयौँ ल ल बाई। हाम्रो करेसा बारीको साग कत्रो ठुल्ठुलो छ हौ यो त। कस्तो छिटो घाम उयो अरे भाइ, एकैछिनमा घामको झुल्को त तल झरिसक्छ हौ। घामको उयो त एकैछिन घामको झुल्कोमा हामी पनि आएको रे। यस्तो राम्रो ठाउँ छ। पछि त यहाँ झन् धानहरू हुँदा कति रमाइलो हुन्छ हाम्रो खेतबारीहरू। घाम डुब्न लाग्यो अब बिस्तारो बिस्तारो। तोरीबारीहरू पनि सबै यस्तो भइसकेको छ। अब यहाँनिर घाम अस्ताउन लाग्यो, अलिकति मात्रै बाँकी छ, अब थोरै छ अस्ताउन बाँकी। हामी चाहिँ यहाँ तोरीबारीको उसमा बसेर म चाहिँ चट्ट लाएर अहो घामको पहेँलो उयो यस्तो राम्रो छ, त्यहाँ थोरै छ यस्तो यति यति क्या कस्तो टाढा देखिने, आँखाबाट हेर्दा त नजिक देखिन्छ, क्यामेरामा चाहिँ अलिक टाढै देखिने क्या जे कुरा पनि।